यो चिसो मौसममा रुगापछि हुने स्यास्या निमोनिया कि घ्यारघ्यार, आज यसबारेमा सानो चर्चा गरौँ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। 2-3 दिनदेखि एकदम धेरै चिसो बढेको छ। हजुरको घरमा पनि साना बाबु नानी छन् भने आज रुगा लाग्यो, भोलि नाक बन्द भयो, पर्सि अलि छिटो छिटो सास फेरेर स्यास्या गरे जस्तो भयो भने यो न्युमोनिया कि घ्यारघ्यार भन्ने प्रश्न हजुरको मनमा धेरै छ भने सुन्नुहोला। धेरैजसो बालबालिकाहरूमा रुगापछि मन्द ज्वरो, रुगा खोकीपछि घ्यारघ्यार र स्यास्या हुने चाहिँ त्यो सासको नलीहरू साँगुरो भएर आएको एउटा आवाज हो। पहिलोचोटिकोलाई हामीले ब्रोन्कियोलाइटिस भन्छौँ, 2-3 चोटिसम्मकोलाई भाइरल घ्यारघ्यार भन्छौँ, त्योभन्दा छिटो छिटो भयो भने दमको एउटा प्रकार भन्छौँ। भनेपछि रुगापछि हुने घ्यारघ्यार चाहिँ मेनली निमोनिया भने पनि सास नलीको समस्या हुन्छ। तर केही बालबालिकाहरूमा भाइरसको निमोनिया पनि हुनसक्छ, हैन, फोक्सोमा सङ्क्रमण पनि सक्छ। तर धेरैजसो बच्चाहरूलाई बार बार जुन रुगापछि हुने घ्यारघ्यार र स्यास्या छ त्यो निमोनिया भन्दा पनि दमको एक चाहिँ एउटा प्रारम्भिक लक्षण हुनसक्छ। आशा छ हजुरहरूलाई भिडियो चित्त बुझ्यो होला। हस्त, नमस्ते।